गाइस, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ म नेपाली मुभीको ट्रेलर आएको छ दयाहाङ राईको, त्यो फिल्मको नाम चाहिँ कर्स्याङ भन्ने रहेछ। अनि मलाई आज साथ दिँदै हुनुहुन्छ मेरो प्यारो भाइ, ह्यान्डसम क्युट, एकदमै फेमस छैन तर त्यही पनि राम्रै छ। उहाँको नाम चाहिँ सन्दीप सापकोटा। आउनुहोस् हजुर।
नमस्ते सबजनालाई,
स्वागत छ मेरो नयाँ युट्युब पनि भिडियोमा पनि। अनि
हजुरलाई पनि धेरै धन्यवाद, हजुरको युट्युब च्यानलमा मलाई आउने सौभाग्य के भन्छ अब त्यस्तै होइन, आउने मौका दिनुभयो हजुरले।
ल सुरु गरौँ है त।
गरौँ। कुनमा रियाक्सन गर्दैछौँ हामीले?
कर्स्याङ।
ए
मलाई प्रोनाउन्स गर्न नआओ कि कर्स्याङ हो थाहा छैन। ल है त सुरु गरेँ है त। 3 2 1 start.
Digital, entertaining the nation.
गाउँमा पूजा हुँदैछ, भागलहरू हुँदैछ, मेरो छोराको छेउरो हुँदैछ। भाइ समाजको बारेमा सोच, होइन भने आजै पानी काटिन्छ केटा।
पानी मात्रै किन, मलाई नै काट। बाँचिन्जेल त काम लागिन तिमीहरूको लागि, मरेपछि त काम लाग्छु होला नि।
खुरुक्क पैसा जति मागेर आरमा फलाम कुटाइ।
अहिलेका मुर्दारहरू छ्याङमा।
तर यो दयाहाङको राईको मुभी चाहिँ धेरै पैसा लगानी नगरेर नि यसको अलि फिल्महरू चाहिँ धेरै चल्ने कि है, त्यस्तै चाहिँ फिल भएन। त्यस्तो लगानी हुँदैन नि नेपाली फिल्महरूमा।
नेपाली फिल्ममा लगानी नै छैन त, गाउँ देखायो एउटा स्टोरी, सिम्पल स्टोरी हुन्छ, एक्टिङ हो सबैभन्दा बेस्ट। अनि यो जितु नेपाल होइन,
खानु दिँदैन अनि भुत्रो पिट्नु फले।
ससुराली जानु आँट्यो, जान्छस् भने त पनि
जानलाई भन्दैन भने त कसरी नो।
अब जानलाई भनेपछि त फर्काएर देखाइदिन्छ।
जति राम्रो पढ्यो त्यति तेरोले राम्रो हुन्छ, ठुलो हुन्छ, बुझिस्?
आमा, बाउको चाहिँ नपढेर ले सानो भएको हो।
खोइ एउटा बियर देऊ त छमु, साह्रै घाँटी चिलायो कि।
यसकै चिलाउँछ अनेक। मेरो चाहिँ चैततिर सार्नु पर्ला काका।
हुँदैन है काका, योपालि चाहिँ मेरो छोराको छेवर जसरी भए पनि गर्नुपर्छ।
जिउँदो त जिउँदै देखाउँछ छमु, पूर्वतिर देखाउँछ।
देखादेखि राणी हुनुभन्दा बरु पहिला नै छुटेको बेस।
मसँग छुट्ने कुरा किन गर्छस् है?
ए यसको पो डाइलग हो, म त थाहा नै थिएन, टिकटक भरि दियो मसँग छुट्ने कुरा किन गर्छस् ए भन्ने त।
लातेर अन्यारी छोरा, सबभन्दा पहिला गाउँ जोगाउने हो, अनि मात्रै दाजुभाइको कुरा आउँछ।
कति घिचेको मर्लास मुटु फुटेर।
मुटु चाहिँ नत्र गाला चाहिँ फुट्छ।
घिचेपछि नि बच्चा।
जाँठी। तिमीमा छ्याक्ने तैँले जिस्के जस्तो ठानेको शिर ढाल्नु भनेको।
दयाहाङ राईको एक्टिङ चाहिँ डिफ्रेन्ट छ योपालि। त्यो सिम्पल स्लो बोल्ने भन्दा नि योपालि डिफ्रेन्ट छ।
बच्चालाई हानेको चाहिँ मन परेन है मलाई।
बच्चालाई त
मर्नु छ र। तयारीहरू सबै गरिसकेका, 3 दिनको चाहिँ टाइम दिनु।
पैसा तिर्न नसकेपछि कस्तो सिचुएसन आउँछ भनेर त अनि तँसँग पो सिक्नुपर्ने होइन।
साथी, यसरी त बिरामी हुँदैन।
बाचामा बस्न सकेन भने सिधै दिन्छ नि फेरि।
कारस्याङ।
एकातिर भागल, अर्कोतिर छोरा।
अहिलेको फिल्महरूमा एउटा कुरा सबैमा सिमिलर छ कि एउटा गाउँको टिपिकल जातलाई लियो अनि स्टोरी बनायो कि। यो पनि सायद कुन जातको अरे यो, शेर्पाहरूको जस्तो लाग्यो मलाई।
छोरालाई के भइदियो भने म पनि छोरासँगै जान्छु।
मलाई तिमीहरूले नङ्गी हेर्नु खोजेको होइन?
No six pack abs, no looks, no केही, एक्टिङको भरमा अहिले नेपाली फिल्म इन्डस्ट्रीको सबैभन्दा ठुलो स्टार।
family pack,
दुनियाँले कुरा काटेर घरबाट निस्किन नसक्नु भइसक्यो।
ननिस्किन्छ घरै बस।
तेरीमा जाँठा त बरु कुकुरको पुच्छर सिधा होला, त कहिले पनि सिधा हुँदैनस्।
बाङ्गो हो कि सिधा भन्ने कुरो अब थाहा भयो यस्तैले।
ल यति नै रहेछ फिल्मको ट्रेलर चाहिँ। अनि पुस 26 गते रहेछ यो फिल्म। यस्तो हेर्दाखेरि एउटा नेपाली गाउँको टिपिकल स्टोरीलाई नै मध्यनजर राखेर,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
त्यही हो, मध्यनजर राखेर बनाएको हो। अनि एक्टिङको कुरामा चाहिँ किनभने कुरा गर्न मन लाग्दैन, किनकि यहाँनिर सबै एक्टरै छ कि, किनकि जितु नेपाल
एक्टरहरूले बडी बनाएर मात्रै केही हुँदैन भन्ने कुरा चाहिँ यसले प्रुभ गरेको कि त्यो फ्यामिली ब्याग बोकेर पनि म एक्टिङ गर्न सक्छु भन्ने यसले प्रुभ गरेको नि त।
त्यो त भइहाल्छ, दयाहाङ राई त्यही कुराले फेमस हो। मेन मलाई एक्टिङ मन परेको दयाहाङ राईको, अनि त्यसपछि जितु नेपालको, अनि हाम्रो के अरे नाम त्यो रोडिजको जज छ नि, के हो दिस्का म के
थप्पड हान्नुपर्ने
के हो त्यो, जे होस् त्यही उहाँ, त्यही हो, तपाईँहरू बुझ्नु।
जे होस् त्यही हो त, बुझ्नु अब तपाईँहरू लेडिज कि जेन्ट्स?
लेडिज
ए प्रियङ्का,
प्रियङ्का कहाँ त्यहाँनिर?
ए छैन है, बिर्सिरहेँ
यो भिडियो अलिक फन्नी जस्तो भएछ। ठिक छ,
किनकि म आएर भएछ अलिक फनी भएको।
फिल्म एकदम फ्यामिली सहित हेर्न जान मिल्ने फिल्म छ। अनि एउटा इमोसनल फिल्म जस्तो लाग्छ। यो फिल्मले पनि मार्केट तताउँछ जस्तो लाग्यो मलाई पनि। म पनि हेर्न जान्छु, सायद तपाईँहरू पनि हेर्न जानु। अनि के अरे, अनि आफ्नो भिडियोमा हामीलाई के कमी कमजोरी भएको छ त्यो कुरा पनि कमेन्ट गरिदिनु होला। अनि आजको लाइकको एम चाहिँ मेरो जम्मा 100 हो होइन। अब 100 लाइक पुऱ्याइदिने तपाईँहरूको हातमा छ। अनि मेरो इच्छा सपना सबै हो। यति भन्दै म नमस्ते भन्न चाहन्छु।
हस्,